वडा कार्यालयदेखि सारा चाहिँ नि नगरपालिका, प्रदेश सभा सबै जले, व्यक्तिका घर घर चाहिँ नि तोडफोड जलेका छन्। हो, आयो परिवर्तन, यही हो परिवर्तन। जेनजी पुस्ता र यो सबै कसले भनेको थियो? मलाई यताबाट कसले अघि बोले जस्तो लाग्छ, या फरक रामकृष्ण लामिछाने, के अरे हाम्रो श्रेष्ठजी पार्सियली I agree. यो परिवर्तनकामी मात्रै हो त यो युवा पुस्ता जेनजेड भने? अब त्यो 13 वर्षको मान्छेले त्यो म्याच्योर्ड अवस्था पोलिटिक्सलाई कहाँ बुझेको छ? यो अन्तर्राष्ट्रिय पोलिटिक्सको डाइमेन्सनलाई बुझेको छ? राष्ट्रिय पोलिटिक्सका विभिन्न डाइमेन्सनलाई त्यसले अध्ययन गर्न सकेको छ? केहीले सकेको छ? केही तीक्ष्ण बुद्धिका छन्, केही फरक अध्ययन गरेका छन्, केही क्षमतावान छन्, तर त्यो समूह सबैले गरेको छैन। उसले उसको सिम्पल कुरा छ, उसले बुझे एउटा कुरा थियो, भ्रष्टाचार जति भयो उसलाई भनियो हो, गलत थियो, मुलुकमा भ्रष्टाचार व्याप्त पनि हो, त्यो चेन्ज गर्नुपर्छ उसले भने यति मात्रै थियो। सुशासन कायम गरौँ, भ्रष्टाचार मुक्त समाज गरौँ। अब आफ्नो नेता कसरी छान्ने त ल्याकत र क्षमता त्यो सोच नभएको जेनजी पुस्ता, उसले त्यो सोचेकै थिएन हाम्रो नेता बन्ने र हाम्रो नेता प्रधानमन्त्री बनाउनु भनेर सोचेकै होइन। उसले भने भ्रष्टाचार मुक्त समाज बनाउनु भने they are right. तर त्यसको फेस भ्यालुमा अहिले यहाँ उद्धव दाईले भन्नुभएको थियो, माइतीघर मण्डलामा हामी विरोध प्रदर्शन गर्छौँ भनेर राखेको त्यो विरोधलाई प्रतिनिधि सभामा हान्दासम्म लिएर पुऱ्याउनु कुन चाहिँ तत्त्व हो, कुन चाहिँ शक्ति हो? उनीहरू शान्तिपूर्ण गर्छौँ, हाम्रो चाहिँ तोडफोड लगायत यो कुनै पनि छैन भनेको तत्त्व सरकार त्यसमा कति भयो त्यहाँ चुक्यो के भने यसमा इन्फिल्ट्रेसन हुन्छ है, हुनसक्छ भन्ने कुराको हाम्रै गृहमन्त्री पार्टीबाट भएको मान्छेसम्म जाँदा प्रधानमन्त्रीको लेभलमा त्यहाँ हुँदाखेरि यो मान्छे रक्षा मन्त्री सारा हुँदा पनि नहुने रहेछ नि त। त्यो ज्ञान त्यो चाहिँ किन सोच त्यहाँ चाहिँ पुगेन, त्यहाँ चाहिँ कमजोरी हो। तर यो चाहिँ जबरजस्त गराइएको घटना हो। जेनजीलाई मात्रै स्वतन्त्र रूपले अहिले आन्दोलन चलिरहेको भए मलाई लाग्छ आज पनि माइतीघर मण्डलामा फेरि त्यो कन्टिन्युस हुन्थ्यो होला, टुङ्गिया हुन्थेन होला, शान्तिपूर्ण जुलुस भइरहेको थियो होला, आन्दोलन भएको थियो, उनले कुरा उठाइरहेको थिए, मिडियाले सबैले उनको कुरालाई अझ माथि लान्थ्यो होला, नेताहरूलाई त्यसलाई कति दबाब पर्थ्यो, यही लेभलको एकैचोटि पर्थ्यो कि पर्थेन छुट्टै कुरा होला, तर त्यसले समाजको एउटा धारणा चाहिँ पोजिटिभली विकास गर्दै लान्थ्यो। र त्यसलाई एकैचोटि विद्रोह र ध्वंसमा लगेर जुन परिणत गरियो, यसमा तपाईँ सबै घरको हेर्नुहोस्, यहाँ होइन देशभरिको घरको तिनवटा कुरा छ। जुन चाहिँ पदीय दायित्वमा बसेको छ ती सबैमाथि आक्रमण गर्ने, तिनको व्यक्तिगत सम्पत्तिदेखि सार्वजनिक सम्पत्ति सबै सिद्धाउने, सिद्धाउँदा के गर्ने, त्यहाँ गएर लुटपाटको समूह एउटा तयार, त्यहाँ गएर चाहिँ तोडफोड गर्ने अर्को समूह तयार, आगजनी गर्ने अर्को समूह तयार, मान्छे छ भने मान्छेलाई मरणासन्न जुन अवस्थामा पुऱ्याउने त्यो अर्को। यो एउटा चाल, यो के छ यो? मैले त भनेको छु, रासपा, माओवादी र दुर्गा प्रसाईका के अरे राप्रपा, यो टिमको अर्गनाइज एउटा चाहिँ नि प्लानिङमा यो काम भएको छ, एउटै प्याटर्न भएको छ। घरमा जाने पहिला सिसिटिभी क्यामेरा सबै उनीहरूको सर्च गर्छ, कसको घरमा के सिसिटिभी क्यामेरा, यो एक दिनमा भएको घटना होइन। ढक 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 पहिला सिसिटिभी क्यामेरा फुटाउने, थुत्ने, फालिदिने। दोस्रो के गर्ने, पानी ट्याङ्की जुन घरमा छ त्यो घरको पानी ट्याङ्की फुटाइहालेको छ उनीहरूले, किन त्यो आग लागि गरेपछि त्यो पानीले फेरि निभाउन लाग्ला भनेर पहिलोचोटि पानी ट्याङ्की पहिले निभाइदिएको छ। तेस्रो के गरेको छ, अनि त्यसपछि लुटपाट गर्ने सबै भित्र छिरेर जे जे सकिन्छ फाल्ने, लुटपाट गर्ने चिजहरू कहाँ के छ त्यो लुटिहाल्ने, अनि त्यसपछि के गर्ने, आगजनी गर्ने। यो एउटा घरको प्याटर्न होइन, यो हरेक घरमा एउटै प्याटर्नले गर्ने। त्यो भनेको के हो, यो प्रशिक्षित भएर आएको छ भन्ने कुरा त्यसले प्रमाण गर्छ नि त। यो एउटा प्याटर्नमा, प्लान वेमा र एउटा क्रिमिनल सोर्सहरूलाई साथमा लिएर सुनिन आएको कुरा के छ त्यो सत्य होला नहोला हेरौँ। अहिले जसरी जेलबाट मान्छे भागेको छन् त्यो हेर्दा त्यो सत्य जस्तो लागिरहेछ। 25,000 मान्छेहरू जेलबाट भगाइएको छ सबै जेलबाट। मैले सुनेको आधी जेल 25,000 मध्येको 12,000 मान्छे पहिल्यै निकालेर यो आन्दोलनमा सहभागी गराइएको छ। अब त्यो त भोलि भोलि अझ क्लियर हुँदै जाला, तर जे होस् क्रिमिनल शक्तिहरू त्यसमा लागेको छ नि।